So guys, welcome back to my another vlog videos. आज चाहिँ हामी अङ्कलको बिहेमा आएको छौँ। सो यो चाहिँ मेलम्ची रे। सो एन्ट्री चाहिँ अगाडि गर्न पाएन, इन्ट्रो, सरी, एन्ट्री पनि इन्ट्रो गर्न पाएन। सो फिलहाल अहिले चाहिँ भर्खर जस्तो आइपुग्यो, खायौँ हल्का, अनि यसो घुमघाम छौँ। गाइज, देख्न सक्नुहुन्छ यता। सो गर्मी रहेछ हल्का फुल्का। सो यही हो। अनि मेलम्ची बजारदेखि डाँडा माथितिर आउनु पर्ने रहेछ। माम, त्यो ठाउँलाई मिन्दिका? ए, पगुवा रे गाइज। सो पगुवामा छु। ओ, मेलम्ची 10 पकुवा। ए, बगुवा। ए, मैले त पकुवा पो भन्छु त। Sorry for wrong pronunciation. हजुर।
बगुवा बाबु, बगुवा।
ए, ल, देख्न सक्नुहुन्छ। यस्तो भएछ। चाहिँ अस्तिनाको बाढीले अनि यो चाहिँ के खन के स्याङ्जी मै? मेलम्ची माङै छुट्टी रङ्गाम या। लास्ट दिन चाहिँ। Some view. खाइ खान यहाँ। हेर्छु यहाँ।
Check your room, uncle. भने यहाँ त दुनियाँ पल्टिन्छ नि। सो गाइस, मेलम्चीमा चाहिँ यस्तो हुँदो रहेछ अहिले। यो के भन्छ खै, के भन्छ हौ यसलाई, साँगा, साँगालाई नेपालीमा के भन्छ, नेपाली भन्नै आउँदैन। यही हो के हो मलाई भन्न होइन। सो यस्तो हुँदो रहेछ अहिले चाहिँ, यहाँतिर यस्तो रोकिनु हुँदो रहेछ। अनि अहिले चाहिँ कति बज्यो भने लगभग 3 बजेर 45 मिनट जति भयो होइन। अनि त्यसमा चाहिँ अहिले चाहिँ यहाँतिर हेरिरहेको छ, बाटो नभेटेर यसो घुम्न आएको। घरहरू एउटा नि छैन कि यहाँतिर, घर नै देख्दैन मैले त। अनि अहिले चाहिँ 3 बज्यो होइन, अनि 3 बज्यो तर घाम हेर्नु नि, घाम यहाँ छ गाइस। यो चाहिँ यता कस्तो भन्नै आउँदैन मलाई। जे होस् यहाँ माथि चाहिँ हाम्रोतिर साइड, हाम्रोतिर चाहिँ 3 बजे घाम यो लेफ्ट साइडमा नभएर यता हुन्छ क्या, यतापट्टि हुनुपर्ने, बट यता छ क्या घाम चाहिँ। I think घाम उता अस्ताउँछ जस्तो लाग्यो। अनि हाम्रो उताबाट हेर्दा चाहिँ घाम यतापट्टि अस्ताउँछ होइन, पुरा कस्तो कन्फ्युज है। सो एरिया चाहिँ बब्बाल होइन, म यस्तो हिँड्यो कि होइन यहाँतिर यति हिँड्यो घरहरू भेट्छ होला होइन, तर घरहरू एउटा पनि छैन यहाँतिर। बाटो हेर्नु मान्छे यति हिँड्छ जस्तो देखिन्छ क्या, मतलब त्यस्तो त नभन। अब यहाँ रहेछ त एउटा छाप्रो जस्तो, त्यस्तो चाहिँ खासै छैन रहेछ। सो बब्बाल नै हो। अनि गर्मी चाहिँ ठिकै भनौँ, त्यति गर्मी नै छैन, त्यति जाडो पनि छैन, त्यस्तो अब ठिकै भनौँ कि। तराई साइडमा भएको हस्तिनातिर जस्तो थियो त्यति गर्मी त आएको छैन। सो फिर भी त यहाँतिर हिँडिरहेको छौँ। अब चाहिँ तल जान लाग्यो म, फेरि बेकार हो। यहाँतिर घुमिरहेको छ। अनि डाँडाको भ्यू देख्न सक्नुहुन्छ, तर घामले यस्तो बनाइरहेछ, के भनौँ खै। तर यहाँतिर चाहिँ अहिले प्रायः के भन्छ यसलाई, के भन्छ हौ खै, के भन्नै नआयो, अघि नै देख्न पुग्दो रहेछ। यहाँ चाहिँ घर रहेछ, कहाँबाट जाने हो अब? माथि गएको, माथि छैन रहेछ। अनि यो एरियामा हल्का फुल्का घर रहेछ। अनि बेगर भने यता तलतिर हो। सो त्यही हो। तर बारी चाहिँ होइन यस्तो माथि छ कि होइन, यति माथि ऊ माथितिर क्या, कसरी लाग्छ त्यहाँतिर यस्तो। सो के भनौँ अब, जस्ट हिँड्ने, I'm just walking, I'm walking. तर बाटै खै बाटो कस्तो बाटो के यहाँतिर त, बारी हो कि बाटो हो कि त्यो घाँस काट्ने ठाउँ जाने हो कि के हो केही थाहा नै नहुने। तर अबि कस्तो गर्न आँटेको, सरी कसको हो यो, अलिकतिले चाकचिक गएको। सो अहिले चाहिँ म फाइनल सडक आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बन्ती अङ्कलको बेरमा आउनुभएको। अनि यहाँ सडक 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 के हो सडक। अनि अघि नै गाडी अलिकति पल्टेर है यस्तो भएको होइन, तर पसिना चाहिँ आइरहेको रहेछ मलाई नाकतिर मेरो त। सो केही छैन, यतातिर हेर्नु हल्का। म अब हल्लिन्छ क्या, अब हिँडेर समय आएन क्या मलाई, कसरी टक्क नहल्लिकन एक एक पाइलामा हल्लिहाल्छ, हिँड्न नआएर होला I think. So तल चाहिँ खोला त तर खोलै देख्दैन। सो हल्का क्लिपहरू चाहिँ छ खोलाको छ जस्तो लाग्यो, हालिदिन्छु छ भने।
बब्बाल। उताको
कति घन्टा भयो आइपुग्नु भयो तपाईँहरू?
हामी 6-7।
6 बजे निस्किनु भएको होइन?
7 बजे।
7 बजे?
हजुर।
6 बजे।
ए, हाम्रो त यता अस्ताउँछ हो। ए, हाम्रो त उता पो अस्ताउँछ, हजुरहरूको त यता पो अस्ताउँदो रहेछ। ए ल ठिकै छ। ल सन्चै हुनुहुन्छ त अनि?
सन्चै जस्तो।
तामाङ हो हजुर नि?
हजुर, तामाङ हो।
कुन तामाङ तपाईँ?
हामी ब्लोन।
ए ल ल, आउनु जानु यो भन मान्छेहरू मैले। ल ल ल। बाजेहरू सन्चै हुनुहुन्छ? ल यहाँ हाम्रो उता हुन्छ क्या, सबै घर उता तलतिर छ। सो त्यो तल देखिराख्नु भएको छ नि, त्यो चाहिँ के हो माङलाई स्याङ दिक स्याङ। ए मेलम्ची खोला रे गाइस, मेलम्ची खोला यस अघि न छ नि। ए ल धन्यवाद। शिखरपुर मेलम्ची खोला रे, उल्टो भने मैले, मेलम्ची शिखरपुर खोला खै के भने। एनिवे केही छैन। सो होइन, के भएको थियो भने बसमा अब उभिरहेको थियो, अनि ठ्याक्क बिच खोलाको बिचमा चाहिँ सानो यस्तो बाटो रहेछ होइन, तर खोलाभन्दै माथि हो, माथि चाहिँ तर बसको टायर खोलाभित्र छिर्नु पर्दैन क्या। तर गइरहेको थियो कस्तो तानेर जस्तो लागिरहेको कि साइडमा कस्तो फिल आइरहेको, आमा बस त डुब्यो जस्तो लागिरहेको थियो। एन्ड तर केही त भएन। Let's see. यतातिर हेर्न सक्नुहुन्छ, यो चाहिँ खाने ठाउँ रे। अनि डाँडा काँडा अनि खासै क्याच गर्दैन त हौ मेरो क्यामेराले नि। सो तलतिर पुगेर यसो हेरौँला नि होइन। अब बेहुला बेहुली अङ्कल आन्टी। सो अहिले चाहिँ बाजा बजाउने ठाउँमा आइपुग्यो। कस्तो बाजा बजाउँदो रहेछ हेरौँ गाइस। एकछिनमा हेरौँला है त्यो चाहिँ। बेहुला बेहुलीको हल्का ड्रोन सट हानौँ भने होइन, कस्तो के अरे अप्ठ्यारो भइरहेको क्या मलाई पुरा। कस्तो ठाउँ छ क्या देख्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ के गर्ने हो, आस्याङहरूको आस्याङ आमा। गएर हेरौँ। सो गाइज, जब मैले रेकर्ड गर्छु नि तब चाहिँ ब्यान्ड बाजा सक्यो होइन, जब म रेकर्ड गर्दिनँ भनेर हिँड्यो तब चाहिँ स्टार्ट भयो। एनिवे केही छैन। सो यहाँबाट चाहिँ एउटै हिमाल देख्दो रहेछ, यस्तो बब्बाल देख्दो रहेछ कि होइन। अनलकी पिपुल भने यस्तै हुन्छ। ऊ त्यहाँ चाहिँ छेकिरहेको छ त्यो डाँडा पछाडि, उसको पछाडि चाहिँ हिमाल रहेछ। सो देख्दैन रहेछ गाइज। सो गाइज, अब चाहिँ सनसेट हुन आँटिरहेको छ यहाँतिर चाहिँ। एन्ड ए हो एरिया यस्तै रहेछ तलतिर, यहाँतिर चाहिँ रहेछ। अनि यहाँ माथितिरसम्म चाहिँ खासै छैन रहेछ। अनि ऊ त्यहाँ माथि अगाडि डाँडामा खोइ के बजार भन्ने छ अरे, सो बब्बाल छ अरे भन्ने सुनेको थियो। एन्ड अहिले चाहिँ मेरो फोनको ब्याट्री पनि सक्यो।
अब चाहिँ म रेकर्डिङ गर्दिनँ होला। एन्ड अहिले चाहिँ बसमा के भन्छ सिट प्याक गर्न जाँदैछौँ। सो त्यो जस्तै। सो अहिले प्याक गरेर राख्ने मात्रै हुन्छ, प्याक भन्नु भइहाल्छ, अनि उभिनु पर्ने नै हुन्छ कहिले, त्यही हो। सो माथि डाँडा देख्न सक्नुहुन्छ, त्यहाँ उतातिर खै बजार छ अरे। सो यहाँतिर यस्तो बब्बाल छ हेर्नमा चाहिँ तपाईँको यसो मेरो फोन क्याच गर्छ गर्दैन गाइज, त्यही हो यस्तो। सो गाइज अब चाहिँ के भन्छ हामी फर्किँदा रात पर्छौँ अनि राति रेकर्ड गर्न पाएँ भने म रेकर्ड गर्छु, यदि गर्न पाएन भने चाहिँ गर्दिनँ, because मेरो लास्टै के भन्छ चार्ज सक्यो, फोन कन्डिसन यस्तै हो। सो सक्यो। अब चाहिँ लास्ट सिन हेर्नु यस्तै हो। बब्बाल थिएछ भनौँ होइन, बब्बाल नै हो। सो त्यही हो गाइज, अहिलेलाई चाहिँ बाई, नेक्स्ट भिडियोमा भेटौँला। न्यू पिपुल हुनुहुन्छ जो जति हुनुहुन्छ होइन, सबले सब्सक्राइब गरिदिनु है। अनि मेरो 100 सब्सक्राइब हुन आँट्यो। सो जो जतिले सब्सक्राइब गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। एन्ड नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट मी है, यस्तो राम्रो त होइन खासमै, अनि सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले। सो त्यही हो, अनि नेक्स्ट भिडियोमा भेट्नेछ। अहिले चाहिँ